नमस्कार, हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने मूल मन्त्रका साथ कार्यक्रम चलचित्रमा आज पनि म श्याम उपस्थित भएको छु। तपाईसँगै पनि कुराकानी हुन्छ 4006533 अनि 4006534 मा। धेरै कुराहरू नेपाली चलचित्रकै बारेमा, चलचित्र क्षेत्रकै बारेमा, तपाईँले हेरेका चलचित्रका बारेमा नै कुराकानी गर्ने गर्छौँ र हेर्न खोजेका रोजेका सिनेमा पनि कुन छन् त्यसबारेमा पनि तपाईँका विचारहरू बुझ्ने गर्छौँ। कहिलेकाहीँ अतिथिहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। आज स्टुडियोमा मसँग दुईजना गेस्ट हुनुहुन्छ। चलचित्र पसिना भोलिदेखि प्रदर्शनमा आउने चलचित्र, आरबी खत्री शरदको निर्देशनमा बनेको चलचित्र, गौरव पारी, अनुषा, सरोज खनाल लगायतका कलाकारको प्रमुख भूमिका रहेको चलचित्र, समाजसेवी शान्ता ढकालको निर्माणमा बनेको चलचित्र पसिना। सही कर्म गर्नका लागि बगाइयो भने त्यसबाट आर्जन गरेको धनलाई हामी वैध मान्ने गर्छौँ, हैन? सत्कर्मले कमाएको धन मान्ने गर्छौँ। पसिना नै बगाइयो तर अवैध किसिमले कर्म गरियो, पसिना बगाइयो र धन कमाइयो भने त्यसलाई हामी वैधानिकता चाहिँ दिँदैनौँ, त्यो धनलाई मान्यता दिँदैनौँ। पसिना त पसिना बगाएकै हुन्छ, जेसुकै गर्नका लागि, धन कमाउनका लागि सत्कर्म गरेर कमाउने कि दुष्कर्म गरेर कमाउने, त्यो कमाउनका लागि पसिना त बगाउनै पर्छ, बगाउँछ नै। तर हामीले सही कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, पसिना बगाउनै पर्छ र पसिना बगाएर कमाएको धन चाहिँ वैधानिक हुन्छ। समाजले पनि त्यसलाई चाहिँ स्वीकार्छ, अन्यथा स्वीकार्दैन। यो मान्छेले काम गरेको त कहीँ देखिँदैन, यति धेरै आर्जन कहाँबाट गरिरहेछ यसले, अरू केही गलत काम पो गरिरहेछ भन्ने किसिमले यसरी चाहिँ हामी सोचिरहेको हुन्छौँ। एउटा आशा गरिएको चलचित्र हो पसिना। पसिनाका निर्माता निर्देशक आज मसँग स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्नुहुन्छ।
धन्यवाद। इमेज च्यानललाई पनि धेरै धन्यवाद र सर्वप्रथम त तपाईँलाई नै धेरै धन्यवाद, बोलाउनु भयो यहाँसम्म अगाडि बढेर यसरी अगाडि बसेर लाइभमा बोल्न पाउँदा धेरै खुसी छु। त्यो अनि मेरा सबैजना हेर्ने दर्शकहरूलाई चाहिँ झन् धेरै धेरै धन्यवाद। र भोलि फिल्म आउँदैछ हाम्रो प्रदर्शनमा, होइन, हलहरूमा, अब गइदिनु भन्दा पनि जानुहुन्छ होला भन्ने आशा गरेको छु। कसैलाई भ्याउनु हुन्न होला, भ्याएर पनि हेरेर एउटा मजदुरहरूको कथालाई, व्यथालाई के रहेछ भन्ने कुराहरू उहाँलाई एकदम उत्साह जागोस्, हेर्न जानुहोस् भन्ने चाहन्छु। त्यही भएर
समाजसेवी हुनुहुन्छ उहाँ, चलचित्र निर्माण कार्यमा अगाडि बढ्नु भएको छ। पहिलो खुड्किला हो उहाँको यो पसिना। अब चलचित्रले कस्तो व्यापार गर्छ, रिजल्ट कस्तो आउँछ भोलि त थाहा हुने नै छ, तर निर्देशकका लागि भने पहिलो अनुभव चाहिँ होइन। धेरै समय खर्चिसकेपछि, केही सिनेमा निर्देशन गरिसकेपछि, धेरै चलचित्रमा मुख्य सहायक निर्देशक भई लामो अनुभव सँगैलिसकेपछि उहाँले निर्देशन गरेको पछिल्लो सिनेमा हो पसिना। तपाईँका लागि त अनुभव उस्तै उस्तै नै हो कि पहिलाका चलचित्र रिलिज हुँदाभन्दा अब यो पसिना रिलिज हुँदामा केही अन्तर पाउनुभएको छ?
होइन, प्रत्येक पल नै मान्छेको लागि नयाँ पल हो, होइन। त्यसले गर्दाखेरि प्रत्येक सब्जेक्ट, प्रत्येक सिनेमा, झन् यो त एउटा प्रोजेक्ट हो, त्यसले गर्दाखेरि नयाँ किसिमको अनुभव हुनु त स्वाभाविकै छँदैछ। र पहिलाका चलचित्रभन्दा यसमा चाहिँ म आफै पनि किन एक्साइटेड छु भने यो चाहिँ एउटा चाहिँ आर्टिस्टिक किसिमको सिनेमा बनाउने जुन हाम्रो चाहना थियो त्यसै अनुरूप चाहिँ यो चाहिँ सेमी आर्ट भनौँ न एक किसिमको, त्यो किसिमको चाहिँ सिनेमा बनाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ कस्तो होला, होइन, हामी चाहिँ कमर्सियल्ली मात्रै सोचेर बनाएको भए एक किसिमको के हुन्थ्यो भनेर भन्ने किसिमको चाहिँ वातावरण हुन्थ्यो। तर यो चाहिँ नि सेमी छ, त्यसले गर्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ नि वार हुन्छ कि पार हुन्छ भनेर भन्ने किसिमको, त्यो किसिमको एउटा क्युरिसिटी चाहिँ नि पहिलाका चलचित्रहरूभन्दा
अलिकति आफू अलिकति परिपक्व हुँदै गर्दाखेरि अब सिनेमाको विषय छनौटमा पनि केही फरक पाउनुहुँदो रहेछ?
अवश्य पनि, जब म्याचुरिटी हुँदै जान्छ त्यसअनुसार चाहिँ नि हजुरको हाम्रो विचारहरू पनि परिवर्तन हुँदै जान्छ। त्यसले गर्दाखेरि सुरु सुरुको अवस्थामा चाहिँ नि एउटा माया प्रेमकै एउटा त्यस्तै किसिमको सब्जेक्टहरूमा चाहिँ नि सिनेमा बनाउन इन्ट्रेस्ट लाग्थ्यो, होइन, त्यही अनुसारले मान्छेहरू हुँदैन। जब म्याचुरिटी एउटा चाहिँ समय अलिकति परिपक्व हुँदै उमेरले पनि हुनसक्छ त्यो चिजहरू। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन पसिनाको कुरा छ यसको चाहिँ एउटा स्लोगन नै छ, गरौँ सत्कर्म बगाउँ पसिना भनेर।
र मैले भन्नुभन्दा पनि, हामीले भन्नुभन्दा पनि हजुरले यति राम्रोसँग चाहिँ प्रश्न पारिदिइसक्नु भएको छ पसिनाको बारेमा होइन। त्यसले गरौँ सत्कर्म बगाउँ पसिना भनेको चाहिँ कर्म त हामीले पसिना त हामीले कर्म गरे पनि नगरे पनि गरिमा त्यसै पनि बग्छ होइन। तर हामीले त्यो कर्म पनि सत्कर्म गऱ्यो भने चाहिँ त्यसले चाहिँ आफूलाई पनि फाइदा हुन्छ, समाजको लागि पनि फाइदा हुन्छ र राष्ट्रको लागि पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सत्कर्म गर्नु चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ हामीले यसमा उठाएका छौँ। र भन्न जति सजिलो हुन्छ सत्य चाहिँ फेरि तितो हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन पैसाको पछाडि दौडिने समाजमा सत्कर्म गरौँ भनेको कतिको पाच्य हुन्छ भन्ने कुरा चाहिँ नि भोलिबाट छर्लङ्ग थाहा हुन्छ।
दौडधुप छ है आज अन्तिम दिन।
एकदम दौडधुप छ।
आजको दिन चाहिँ बिहान उठेदेखि तपाईँका लागि अझै बढी एकदमै प्रेसरमा दिन बित्यो या अब भोलिबाट सिनेमा लागि हुन्छ अन्तिम हो, अब जति कुद्ने हिजोसम्म कुदियो, आज त खासै छैन यताउता कुद्न भन्ने लाग्यो?
होइन, कुद्न त कुदेँ, तर सरहरू हुनुहुन्थ्यो, उहाँहरू कुद्दै हुनुहुन्छ। अब छोरा मान्छे कुद्दा कुद्दै छोरी मान्छे बेकारमा दौडिनु यो अनाथ जस्तो लाग्यो मलाई चाहिँ। साह्रै उहाँहरूले दुःख पनि दिनुहुन्न, कहाँ जानुहुन्छ के गर्नुहुन्छ, काम पऱ्यो भने ल भेटौँ भन्नुहुन्छ, भेटायो, के छ काम, काम गरौँ हिँडौँ, त्यो भयो मेरो। वास्तवमा मैले त्यसरी दौडी धुप गरेर मैले काहीँ पनि हिँडिनँ मैले वास्तवमा।
सजिलो भयो कि उहाँले चाहिँ सँगै लिएर नहिँड्दाखेरि म पनि त प्रड्युसर हो नि, मलाई पनि कहीँ केही कुराहरू भन्न मन लाग्थ्यो मेरो सिनेमाको बारेमा, आफू मात्रै कुदे
लाग्थ्यो, त्यो त लाग्थ्यो भने पनि बाजे पनि झगडा पनि गर्छु, तर आइमे मान्छे तपाईँ केटी मान्छेलाई अब कता दिने भन्दा म त्यसै गरेर बसेँ, चुप लाग्यो। कता कुदिराख्ने, जहिले झगडा गर्ने कुरो आउँदैन, झगडा गर्नु के गर्नु होइन, मिलेर काम गर्नु छ, काम गर्दैछौँ, यहाँसम्म ल्याइयो। त्यस्तो दौडिधुप गरेर म कुदिनँ। तर पनि मेरो आफ्नै समस्या हुन्छ घरको। अब आजै भाइको बिहा छ, पार्टी छ, अहिले 5 बजीदेखि पार्टी, अब पार्टीमा जाने 5 बजीदेखि प्रोग्राम हजुरले राखिदिनु भयो, हिजो भ्याइएन, आउँदा आउँदै त्यही जाममा परियो।
पार्टीमा जानका लागि
अब आज पार्टीको लागि तयारी भइरहेछ, हेर्नु न यहाँ दुरै जस्तो भएर बस्नु परेको छ।
ल त्यहाँ जो पार्टीमा जाँदै हुनुहुन्छ है आज यो लुक्समा चाहिँ, यो गेटअपमा चाहिँ, यो ड्रेसमा आउँदै हुनुहुन्छ है तपाईँ लगभग टिभी हेरेको भए धेरैलाई थाहा भइसक्यो।
हजुर थाहा भइसक्यो, सबैलाई थाहा भइसक्यो। तर पनि पार्टीमा त कहाँ हेर्न भन्छ होला त्यहाँ त।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा आज चलचित्र निर्माता पसिनाका निर्माता शान्त ढकाल, त्यस्तै गरेर आरबी खत्री शरदसँग कुराकानी गरिरहेको छु। निर्माता निर्देशक हुनुहुन्छ उहाँहरू। भोलिदेखि चलचित्र पसिना देशभर प्रदर्शनमा आउँदैछ। चलचित्र पसिनाको यो गीत यति बेला तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा अहिले भर्खरै हेरिहाल्नुभयो पसिना फिल्मको गीत। भोलिदेखि यो चलचित्र देशभर प्रदर्शनमा आउँदैछ। गौरव पहाडी, अनुषा, सरोज खनाल एउटा गीतमा छुल तिमीलाई देखिहाल्नु अहिले भर्खरै सुनेको दरबार। अरू गीतहरू पनि हामी यस कार्यक्रममा राख्ने गर्छौँ। आज चलचित्र पसिनाका निर्देशक निर्माता हुनुहुन्छ मसँग यहाँ। यति बेला धेरै कुराहरू गर्नेछौँ। चलचित्र पसिनामै हामी केन्द्रित हुन्छौँ। सिनेमा निर्माण र समाजसेवामा केही अन्तर पाउनुभयो?
अन्तर त छ समाजसेवामा
तपाईँलाई आनन्द चाहिँ केमा भयो बढी?
आनन्द त समाजसेवामै बढी हुन्छु, तर यो पनि एउटा
अब दोहोरिनुहुन्न, अलिअलि बुझ्दा हुन्छ सिनेमा निर्माणमा
दोहोरिन्छु, तर यो पनि एउटा सपना हो मेरो होइन। कसैले के अरे घाटा नाफा भने पनि एउटा सपना हुन्छ, इच्छा हुन्छ होइन। त्यो घाटा मैले नाफै कमाउला भनेर पनि गरेको होइन, एउटा समाजसेवामा समर्पित हुँ म पनि एउटा होइन। त्यसलाई समाजलाई चाहिँ परिवर्तन होस् र म पनि हिजो पसिना बगाएर आएको एउटा मजदुरै थिएँ, मजदुरै हुँ र अरू पनि मजदुर हुनुहुन्छ, म जस्तै दुःख पाउनु होला। एउटा मजदुरले बोकेको कथा पसिना बगाउँदा कस्तो हुन्छ भन्ने कुरा मैले आफै थाहा भएर चाहिँ यो पसिनालाई चाहिँ मैले लगानी गरेँ। मलाई आउनु जानुको मलाई कुनै पनि छैन, एउटा मेरो सपना थियो, इच्छा पुरा गरेँ, मेरो भनाइमा त्यो।
रहर पुरा भयो।
हजुर, रहर पुरा गरेँ, अझै पनि रहर छ फिल्ममा त सोच्दैछु, योबाट आए पनि नआए पनि आउँछ मेरो लागि भरिसकेपछि होइन। यदि नआएको खण्डमा पनि म गुनासो गर्दिनँ। जहाँ जुवा खेले जस्तो होइन, एउटा जुवा खेल्दाखेरि आउँछ नि भनेर खेल्छन् र जान्छ पनि आउँछ पनि, त्यो हो नि एउटा कुनै पनि खेल्न त खेलिन्छ तर पनि हारिन्छ पनि त भन्ने सोच्नु पऱ्यो नि त।
जित्छु नै भनेर खेलिन्छ, खेल्नलाई त खेलिन्छ, हारिन्छ।
जित्छु नि भनेर त भोलि त दुःख पाइयो नि त, ओहो जित्न सक्दा मन दुखी भयो, खेल हो यो,
फेरि जुवा खेलेर जितेको रकम त्यो रहँदा पनि रहँदैन कि, जित्यो भने पार्टी खुवाएर जितिन्छ, गए आफ्नो गइहाल्छ।
रहँदैन। हजुर
यो सिनेमाको पनि त्यस्तै हो, जित्यो भने पनि सिनेमा कमायो भने ल सिनेमा चल्यो नि त, ल पार्टी दिनु परेन भन्यो, अनि जाँदाखेरि आफ्नो खल्तीको जान्छ।
त्यही हो, त्यस्तै हजुर। तर सत्कर्ममा राम्रो काम देखाउने, राम्रो एउटा समाजमा घटेका घटनाहरू होइन, जो आफैले मैले भएको थिएँ, यो कथामा चाहिँ 90% चाहिँ मेरै कथा छ, आफ्नै जीवन कहानी छ।
90% चाहिँ मैले भोगेका कुरा छन् यहाँ, तर मैले खेलिनँ, मेरो त भन्दिनँ व्यक्तिगत भन्दा कसले फिल्म हेर्ने र। तर यो समाजमा घटेका आज सबैजनाले भोगेका, मैले मात्रै होइन, म जस्तै पीडा भोग्ने, म जस्तै आम नेपाली दिदीबहिनीहरू यस्तो दुःखमा छन्, तर त्यो दुःख अब नभोगुन्, मैले जस्तो जति भोगेँ तर उहाँहरूले अब नभोग्नुहोस्, आउँ अगाडि बढौँ, महिलाको नि हक अधिकार छ भन्ने यो देखाइएको छ। र सबैजनाले हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ। मजदुरको कथालाई हामीले समावेश गरेका छौँ। एउटा महिला कामदार हुन्छ, उसलाई चाहिँ शोषण गरिएको हुन्छ, श्रीमतीलाई बाहिर निकालेको हुन्छ, जा भनेर उसलाई बाहिर लखेटिएको हुन्छ होइन, अनि घरमा भएको कामदारलाई चाहिँ उसले शोषण गर्न खोजिएको हुन्छ। त्यो अहिले पनि समाजमा छन्, कति दिदीबहिनीहरूले भोगिराख्नु भएको छ, आफ्नै घरबाट पनि बलात्कार भइराख्नु भएको छ, तर त्यो होइन। अब चाहिँ हामीले यो फिल्मबाट पनि हेरेर पनि ओ यो होइन रहेछ, सबैजना शोषण छन् तर हामी अब पर्दैनौँ भन्ने कुराहरू हामीले देखाएका छौँ। र कतिजनालाई चाहिँ बलात्कार गरेर मारिएको हुन्छ होइन, त्यस्ता त्यस्ता पीडितहरू अहिले यो जस्तै निर्मलाको हत्याकाण्ड हाम्रो रियल छ त्यो चाहिँ कथा, त्यो देख्ने बित्तिकै फिल्म हेर्ने त्यो वाउ साँच्चै हो यो कुरा भन्ने कुराहरूले फिल गर्नुहुन्छ।
डाक्टर साहब, केही सिनेमा रिलिज भयो, नबोले नि हाँसिराखन, निखिलजीको, नैना रेशम विराजजीको, अब गौरवजीको सिनेमा आउँदैछ होइन।
हजुर।
अब विगतको चलचित्रको व्यावसायिक सफलता जुन थियो त्यो सफलतालाई यो सिनेमाले पनि कायम राख्छ है भन्ने कतिको लाग्छ?
गड नोज, त्यो चाहिँ अस्तित्वलाई नै थाहा छ। तर अहिले भर्खर म्याडमले अब प्रोड्युसर साहबको भनाइअनुसार चाहिँ नि आए पनि नआए पनि भनेर जुन किसिमको चाहिँ अहिले चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसले गर्दा भोलि सिनेमामा चाहिँ भोलिको लागि चाहिँ नि भोलिको लागि चाहिँ के कसो होला भनेर जुन एक्साइटमेन्ट र जुन किसिमको डर थियो
यहाँ पो दिनुभयो त अहिले।
छैन त्यो हुँदैन
त्यो चिज चाहिँ नि म चाहिँ आजैदेखि रिलिफ भएँ। भोलि जुन जे जसो हुन्छ होइन, मलाई आए पनि ठिकै छ नआए पनि ठिकै छ भन्नुहुन्छ।
होइन।
एज अ डिरेक्टर चाहिँ जुन किसिमको प्रडक्सनमा आउनुपर्ने होइन, र यसमा अर्को चाहिँ सञ्जय महतोजी कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ, उहाँको अभिव्यक्ति चाहिँ बाँकी नै रह्यो होइन। उहाँको तर्फबाट चाहिँ नि सिनेमाबाट पैसा उठे पनि नउठे पनि म सन्तुष्ट छु भन्दाखेरि चाहिँ नि आजकै दिन चाहिँ मलाई आजकै दिनबाट चाहिँ ढुक्कसँग निन्द्रा लाग्ने भयो होइन।
म त समाजसेवी मान्छे, यसै समाजसेवी होइन,
होइन त्यो चाहिँ
अहिले चाहिँ यहाँ
सबैलाई
र यो मलाई यस्तो चाहिँ नआओस् कि।
भन्नुभयो होइन, अब अहिले मिलेर आउनु भएको छ, भोलि सिनेमा रिलिज भइसकेपछि पनि यसरी नै अगाडि बढेको हामी हेर्न चाहन्छौँ। धेरै निर्माता निर्देशकहरूसँग रिलिजसम्म चाहिँ एउटा सम्बन्ध हुन्छ, रिलिज पछाडि चाहिँ सिनेमाको सफलता या असफलताले धेरै अर्थ राख्छ, धेरै कुराहरू जोडिन्छ, काम गर्दाखेरिका कुराहरू पनि होलान् होइन।
हजुर हजुर
तपाईँले टिममा जसरी काम गर्नुभयो, तपाईँहरू एकले अर्कालाई जसरी बुझ्नु भएको छ, बाहिरबाट हेर्दाखेरि त त्यसरी बुझिँदैन, देखिँदैन, ती कुराहरूले पनि धेरै अर्थ राखेको हुन्छ।
र म र के चाहिँ जोड्न चाहन्छु भने हाम्रो यो चाहिँ अर्थ नलागोस् कि फेरि सिनेमा हेर्न मान्छे आएन आउनुहोस् नआएन आउनुहोस् भन्ने कुरा चाहिँ होइन। हामी चाहिँ स्पेसली सिनेमा हेर्न पसिना चाहिँ विशेष गरी यो मेरो कथा उहाँको कथा यो हामी सबैको कथा होइन।
आउनुहुन्छ,
हामीले अहिले पनि भन्यौँ हजुरको चाहिँ नि कुनै पनि व्यक्ति कामै नगरी बस्छ भने पनि यसै पनि गरिमा पसिना बग्छ। त्यसले गर्दाखेरि कर्म त गर्छ गर्छ, यद्यपि हामीले अर्काले बनाएर चाहिँ भुजा ठिक्क पारेको छ भने त्यो भोजन ग्रहणको त्यो पनि कर्मै हो। त्यसले गर्दा कर्म त गर्नु छ, सबैले कर्म गर्ने नै हो, सत्कर्म होस् भन्ने मात्रै कुरा हो।
होइन, केही चिज प्राप्त नगर्नका लागि यत्तिकै बस्दा बस्दै पसिना आउँछ भनेदेखि त त्यसको केही अर्थ हुँदैन, तर केही चिज प्राप्तिका लागि, प्राप्ति गर्नका लागि बगाइन्छ पसिना भनेदेखि त्यसको केही अर्थ हुन्छ।
र पसिना बग्छ आउँछ होइन, अर्थ हुँदैन। र विशेष गरी हामी यहाँसँग आउनुको उद्देश्य चाहिँ नि चलचित्र पसिना भोलिदेखि लाग्दैछ हजुरहरूको नजिकको भवनमा, करिबन काठमाडौँ बाहिर चाहिँ 40देखि 45वटा स्टेसनमा लाग्दैछ र काठमाडौँमा चाहिँ 12देखि 15वटा स्टेसनमा लाग्दैछ। र हजुरहरूको नजिकको थिएटरमा चाहिँ नि पसिना हेरेर राम्रो लागे राम्रोको राम्रो र नराम्रोको नराम्रो जस्ताको त्यस्तै त्यो पनि सही हिसाबले मूल्याङ्कन गरिदिनु भयो भने चाहिँ हामी आभारी हुन्छौँ भन्ने हिसाबको चाहिँ हाम्रो उद्देश्य हो।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा आज म कुराकानी गरिरहेको छु चलचित्र पसिनाका निर्देशक आरबी खत्री सर र त्यस्तै गरेर शान्ता ढकाल हुनुहुन्छ। यति बेला कोही कलर हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते, गइसक्नु भयो जस्तो लाग्यो। अब गीत नै राखौँ अहिलेलाई। यति बेला ए मेरो हजुर 3 को गीत राख्दैछु तपाईँका लागि। व्यावसायिक रूपमा सफल चलचित्र हो। अनमोल केसी, सुहाना थापा, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारको प्रमुख भूमिका थियो। चलचित्रको निर्देशन झरना थापाको रहेको थियो। व्यावसायिक रूपमा चलचित्र सफल हो। यो चलचित्र सिनेमा हेर्दाखेरि फर्स्ट हाफको केही संवादहरू भने मलाई त्यति दुई चारवटा संवादहरू थिए, अलिकति ती संवाद मलाई चित्त बुझेको थिएन। झरना थापाबाट संवादहरू त्यो सिनेमामा एक्सपेक्ट मैले गरेको थिएन, नहुँदा पनि सिनेमा चल्थेन जस्तो चाहिँ मलाई लाग्दैन। किनभने झरना थापाले निर्देशन गरेको सिनेमा अलिकति सफाचट भइदिएको भए पनि हुन्थ्यो भने मैले खोज्ने हो, तपाईँले के खोज्ने? सिनेमा चल्यो, सिनेमा चल्नु र व्यावसायिक रूपमा सफल हुनु र सिनेमामा अलिकति हामीले पचाउने किसिमका संवादहरू खोज्ने चाहिँ मेरो राइट हो, होइन? अरूको के हो त्यो मलाई थाहा छैन। यति बेला भने मेरो हजुर तिनको यो गीत तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा आज म चलचित्र पसिनाका निर्माता अनि निर्देशकसँग कुराकानी गरिरहेको छु। अघि गीत पनि हेरिहाल्नुभयो, एउटा गीत सुनेको दरबार, त्यसपछि मेरो हजुर तिनको गीत हेर्नुभयो। अब कुराकानीतिर लाग्दैछु म। निर्माता शान्ताजी, कस्तो निर्माता पाउनुभयो हजुरले? सरजी सोध्न चाहेँ।
यो चाहिँ जुन पसिना जुन सब्जेक्ट छ, मजदुर बिना मालिक बन्न सकिन्न होइन, त्यसले गर्दाखेरि जुन मजदुरको कथा उठाइएको छ, त्यसले गर्दाखेरि यो चाहिँ कन्टेन्ट वाइज चाहिँ यो रिस्क सब्जेक्ट हो यो होइन। यसै पनि यो सब्जेक्ट चाहिँ नि कमर्सियल सक्सेस हुन्छ भन्ने चाहिँ नि त्यत्तिकै चाहिँ सिनेमै राम्रो भयो भने मात्रै हो, अदरवाइज चाहिँ नि त्यो एक्सपेक्टेसन नराख्दा नि हुन्छ यो। तर त्यस्तो किसिमको कन्टेन्टमा चाहिँ नि किन उहाँले गर्नुभयो भन्दाखेरि त्यो चाहिँ सुरुमा नै यदि उहाँ सोसियल वर्कर त्यो किसिमको सोसाइटीमा त्यो किसिमको चाहिँ एउटा सकारात्मक कामकाज गर्ने या चाहिँ समाजको अभियन्ता नहुनुहुन्थ्यो भने चाहिँ सायदै गर्नुहुन्थेन होला। त्यसले गर्दाखेरि उहाँ धनकी मात्र धनी होइन कि मनकी पनि धनी हुनाले चाहिँ उहाँले यो सब्जेक्टमा चाहिँ नि अगाडि बढ्नु भएको।
जस्तो अघि भनिहाल्नु थियो भने जस्तो केही चाहिँ कुराहरू मेरो जीवनसँग पनि मेल खान्छ भन्नु, त्यो मेल खाएको भएर उहाँ निर्माण गर्न राजी हुनुभएको या उहाँले उहाँको जीवनसँग मेल खाने केही चिजहरू पनि एड गरिदिएका कारणले उहाँ सिनेमा निर्माण गर्न राजी हुनुभएको?
हजुर हजुर, होइन होइन, अब उहाँको जीवनसँग मेल खाने कुरालाई हामीले एड गरेको होइन। हामीले यसमा चाहिँ नि अर्को पनि जुन हुनुहुन्छ कार्यकारी निर्माता सञ्जय महतोजी होइन, हामीले जुन किसिमको स्क्रिप्ट तयार गर्ने उसमा चाहिँ नि उहाँको जीवन र कथा
मेल खायो।
वास्तविक जीवनमा कसैसँग मेल खाएमा संयोग मात्र भए हुनेछ भनिन्छ, वास्तविकता चाहिँ हामीले जुन बनाएको र उहाँको जीवन चाहिँ वास्तविक रहेछ क्या होइन। त्यसपछि चाहिँ हामीले जुन योजना बनाएको छौँ यसमा भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ एप्रोच गऱ्यौँ, म्याम यस्तो छ के कसो त भनेर भन्दाखेरि सायदै मेरो जीवनसँग अब नमिल्ने थियो भने चाहिँ म गर्ने थिएन होला, तर वास्तविक मलाई चाहिँ छोयो यसले होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको एउटा पात्र चाहिँ म आफै पनि यो सेन्टर यो एउटा जुन पात्र छ जुन दुखियारी भनौँ एक किसिमको चाहिँ नि त्यस्तै किसिमको एउटा पात्र छ, त्यो पात्र चाहिँ मै खेल्छु भन्नु खेल्नुहोस् भन्दा हामीले जुन सोचेका थियौँ हामीले झन् नगर्नु सक्नुहुन्न कि जस्तो पनि लाग्थ्यो, तर हामीले सोचे भन्दा चाहिँ नि किनभने त्यो आफ्नो जीवनको भोगाइहरू चाहिँ नि अभिनयमा निकाल्दाखेरि सजिलो हुँदो रहेछ त्यो हिसाबले होइन। त्यसले गर्दा हामीले सोचे भन्दा पनि राम्रो काम गर्नुभएको छ र चलचित्र पसिना चाहिँ उहाँकै पेरिफेरीमा होइन, उहाँकै कथा पनि उहाँकै, इन्भेस्ट पनि उहाँकै र अभिनय पनि उहाँकै होइन।
अभिनय पनि
र अल्टिमेटली चलचित्रबाट चाहिँ भनौँ न जे जस्तो हुन्छ म खुसी छु भन्दाखेरि चाहिँ नि उहाँ साँच्चीकै एउटा चाहिँ नि पोजिटिभ सोच भएको, सकारात्मक सोच भएको व्यक्तित्वको रूपमा चाहिँ नि देखिन्छ उहाँ।
त्यो रोलमा, त्यो भूमिकामा निर्देशकज्यूले स्वीकार नगरेको भए सिनेमा निर्माण गर्ने आँट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
होइन, निर्माणमा जुनैमा पनि गर्थेँ, तर उहाँ आउनुभयो त्यही खोजिराखेको बेलामा जसले जे चिज खोजिराखेको हुन्छ नि त्यो अगाडि आउँछ भने ओ मसँग यो सामान छ किन्नुहुन्छ भन्यो भने मन नपरे पनि होइन यो खोजिराखेको थिएँ यतिको सामानले काम चलाउँछु भनेर किन्छ कि मान्छेले, त्यो पऱ्यो क्या मैले। होइन मलाई साँच्चै मेरो कथा पनि छ, अब मान्छे हेर्दा एकदम भलाजमी, कुरा गर्दा राम्रो, कथा सुन्छु मेरै, अलिकति मसँग बजेट केही मात्रामा थियो, मेरो फुर्सद पनि टाइम थियो त्यो बेलामा, एकदम व्यस्तता हुन्छु। अब होइन एउटा केही गरौँ न त हालिहालौँ भनेर धेरै सोचेँ, त्यही पनि एक हप्ता जति सोच्दै सोच्दै उहाँले ढिला भयो, अब कसो गर्ने भन्दा ठिकै छ स्टार्ट गर्दै गरौँ जे होला, तर मैले चाहिँ सकिनँ भने चाहिँ भोलि मान्छे खोज्नुपर्छ भने। तर यसो हेर्छु मान्छे त कोही पनि आउँदैनन्, यो पसिनामा त कोही डुब्न चाहँदा रहेनछन्, अब म त डुबिहालेँ, मैले त पसिना बगाएको छु।
डुबिसकेको छैन म्याडम,
होइन मतलब नि
अनि त्यति बेला
भोलिदेखि बल्ल।
मतलब पसिनामा डुबिसकेँ भनेको कथामा डुबेँ,
अच्छा अच्छा,
कथामा
पसिनाको कथामा डुबेँ, पसिनामा होइन, पैसा डुबाउनेको होइन, कथामा डुबेँ।
कथामा डुब्नु, ओके, अच्छा,
अब त्यो थालिसक्यो, अब के गर्ने? अनि सर अब त पैसा छैन। होइन म्याडम, तान्के तुन्के गरेर गर्दै गर्नु न, मान्छे आउँछन् अलिक पछि भन्नुहुन्छ होला। त्यो निर्देशकको त्यो भन्ने नै धेरै छ कि आउँदै हुनुहुन्छ, ल गर्दै गरौँ न पछि त भइहाल्छ भन्दै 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 हाल्दै हाल्दै कहाँ पुग्यो थाहा छैन मलाई।
यो चाहिँ होइन म्याडमलाई चाहिँ नि भनौँ न, किनभने उहाँ जुन सोसियल वर्कर होइन, तर यसको बिचमा चाहिँ नि अब अगाडि पनि हुनुहुन्छ इन्जिनियर साहब होइन।
सुरु गरियो, सकियो।
अब बिचमा फेरि अर्को किसिमको व्यक्ति हुँदाखेरि चाहिँ अर्को मान्छे ल्याएर राख्दा यो त्यो भन्दा चाहिँ फेरि वैमनस्यता बढी र यसो यो चाहिँ सोसियल वर्कर उहाँहरूले नै गर्नुपर्ने सब्जेक्ट हो। त्यसले गर्दा म्याडम अरू अरू मान्छे फेरि बिचमा होइन ल्याएर राख्नुभन्दा चाहिँ हजुरले नै तन्किनु राम्रो भनेर चाहिँ नि त्यो मैले भने।
त्यसैले भन्नुभयो उहाँले।
त्यसले गर्दाखेरि चाहिँ नि उहाँ तन्केको राम्रो पनि आज यसरी चाहिँ नि मैले चलचित्र निर्माण गरेँ यहाँ बनाएँ भन्न जुन चाहिँ फेरि यही ठाउँमा हामी लाइन बसेर प्रड्युसर तिनजना लाइन बस्नु साटो चाहिँ एक्लै मैले सिनेमा निर्माण गरेँ भन्ने यो पनि यो प्लेटफर्मको लागि नै हो स्पेसली होइन।
यति धेरै त यति तन्किन त तन्किनु भएको छ। यो तन्किनका लागि, यो तन्काइका लागि कोसँग चाहिँ सुरुमा सोध्नुभयो तपाईँले? सिनेमा निर्माण कम पैसाले बन्दैन, त्यति सजिलै बन्दैन, डुब्दाखेरि धेरै पैसा नोक्सान हुन्छ।
होइन,
निर्देशकज्यूले त्यो जानकारी पक्कै पनि गराउनु भयो होला। डुब्दाखेरि सुन्नुभएको थियो पोस्टरको पैसा पनि उठ्दैन भन्ने कुराहरू सुनिन्छ, कति पत्याइँदैन।
उहाँले कोही व्यापारीले यो सामान किन्नुहोस् फाइदा हुन्छ भन्छ नि, कोही मान्छेहरूले व्यापारीले आएर यो सामान त किन्नु तर घाटा नाफा चाहिँ मलाई थाहा छैन भनेर कसले किन्छ? त्यो भन्दै भन्दैन निर्देशकले, कहिले भन्दा हिँड्छन्, कसैले पनि भन्दैनन् यो कुरा। म ठोकाइदिन्छु भन्छु मैले। अब हुन्छ बिस्तारै गऱ्यो भने तपाईँ जस्तो समाजसेवीले भन्दै एउटा, तर पनि मैले होइन, म चाहिँ कस्तो मान्छे भने जसले त यो काम गर्न सक्दिनँ है हात नहाल भन्यो भने तर त्यो काम म गर्ने मान्छे, तर पुरा पनि गर्थेँ मैले। तर यो फिल्ममा यो पसिनामा लगानी गरेपछि काम गर्दै जाँदा मलाई लाग्यो कि हो मेरो आजसम्म त मैले जुनै काम पनि नगर भन्दा मलाई मन लाग्यो भने मैले कसैलाई सोध्, मेरो छोरालाई पनि सोध्दिनँ, घरमा कसैलाई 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 सोधिनँ मैले। म एकैचोटि भने म फिल्म बनाउँदैछु है, कोही इच्छुक छौ आफन्त मान्छे भने आऊ फिल्म खेल्नलाई, भोलि आन्टीले आमाले दिदीले बहिनीले बनाएको फिल्म मलाई बोलाइनस् नभन्नु भनेर मेरो आफन्त नजिककालाई चाहिँ भने। तर सबै आफ्नो आफ्नो काम होइन ले गर्दा आउन सक्नु भएन, कति ठिकै छ बनाइस् अलि सोच भन्ने चाहिँ मान्छे थिए, तर हुन्छ सोच्छु भन्दा भन्दै अब त्यो काम थालिहाल्यो, पुरा त गर्नै पऱ्यो सर होइन। अब त्यो राखेको भए होइन म गर्दिनँ भनेको अर्को मान्छेले तैँले बनाएको पसिनामा हामीलाई गनाउँछ भन्दै पनि सक्यो नि त होइन, तैँले बगाइसकेको पसिना यहाँसम्म भएको हामीलाई गनायो भने सक्यो होला। अब त्यो कारणले मैले चाहिँ कसैलाई पनि आशा पनि गरिनँ, मिलाउँदै गएँ। तर थाहा छैन यो फिल्म राम्रै हुनलाई होला, मसँग त्यस्तो लगानी नभए पनि कताबाट कताबाट जुट्दै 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 मैले यसो गर्दै उसो गर्दै बनाएँ। आजसम्म कोहीसँग पनि मेरो आफन्तसँग भिख माग्दै हिँडिनँ मैले। म फिल्म बनाउँदैछु मलाई पैसा दिनु भनेर पनि म गइनँ होइन। एकदम मलाई त्यही भएर खुसी लाग्छ यो फिल्म राम्रो पाउँछ भन्ने,
परिश्रम गरेर सत्कर्म गरेरै कमाउनु भएको कमाएको धन हो सिनेमामा लगानी गर्नुभएको छ, व्यर्थ चाहिँ हुँदैन।
कमाएको धन हो जो व्यर्थ हुँदैन जस्तो लाग्छ एकदम।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। आज म चलचित्र पसिनाका निर्देशक आरबी खत्री सर, त्यस्तै गरेर शान्ता ढकाल निर्मातासँग कुराकानी गरिरहेको छु। धेरै कुराहरू हेरेर तपाईँलाई रमाइलो पनि लागिरह्यो होला। यति बेला पसिनाको अर्को एउटा गीत तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। केही समयको विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको निर्धारित समय आजका लागि सकिन पनि लागिसकेको छ। अन्तिममा शान्ताजी, कार्यक्रम हेर्ने दर्शक अनि चलचित्र पसिनाको पर्खायो भने दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने मैले पसिना बगाएर एउटा राम्रो फिल्म बनाएको छु, सबैजनाले गएर हलमा गएर हेरिदिनु होला र यो फिल्म चलचित्रलाई माया गरिदिनु होला भन्ने आशा गरेको छु। अरू त के भन्नु र।
डाक्टर सर,
चलचित्र पसिना भोलि नैबाट नेपाल अधिराज्यभरिका 60वटा भन्दा बढी स्टेसनमा प्रदर्शन हुँदैछ र आफ्नो नजिकको चलचित्र भवनमा चलचित्र पसिना हेरेर राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्ताको जस्तै कमेन्ट गरिदिनु हुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई, इमेज च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो यसका लागि धन्यवाद।
Thank you.
चलचित्र व्यावसायिक रूपमा सफल रहोस्, चलचित्र निर्माण कार्यमा अगाडि बढ्नु भएको छ, पहिलो खुड्किलो हो, सफलता मिलोस्।
धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
सफलताको स्वाद चाहिँ यहाँले चाखिसक्नु भएको छ, फेरि सफलताको स्वाद फेरि पनि चाख्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you so much.
Thank you.
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रको निर्धारित समय आजका लागि सकिने लाग्यो। यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै अब अन्तिममा जाँदा जाँदै पसिना चलचित्रको गीत तपाईँ समक्ष छाड्दै बिदा हुन्छु। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। हाम्रो मनभित्र नेपाली चलचित्र हेर्दै गर्नुहोस् इमेज च्यानल। नमस्कार।